उपस्थित गण्डकी प्रदेशका महामन्त्री एवं मेरा मित्र विष्णु लामिछानेजी, नवलपुर जिल्ला कार्य समितिका सभापति महेन्द्र जीसीजी एवं थुप्रै नेपाली कांग्रेसका वरिष्ठ अग्रणी नेतागण, यो बौद्धकाली गाउँपालिकाका डेढ गाउँका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला म यहाँहरूलाई जय नेपालको न्यानो अभिवादनबाट स्वागत गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र क्षमा पनि माग्न चाहन्छु। हामी पूर्व निर्धारित समयबाट निकै ढिलो आइपुग्यौँ यहाँ। के गर्नु, यो क्षेत्रका नेपाली काङ्ग्रेसलाई माया गर्ने, हामीलाई माया गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको माया नै त्यस्तै छ। ठाउँ ठाउँमा रोक्दै, मान्छेहरूसँग भेट्दै, विभिन्न समारोहहरूको चाहिँ कोण चाहिँ मिटिङहरू, कर्नर मिटिङहरू गर्दै हामी यहाँ ठाउँमा आइपुग्यौँ। मलाई यहाँ आउने बित्तिकै जसरी लगभग 35 वर्ष अगाडि नवलपुरको दुम्कौलीको एरियामा पुग्दाखेरि जस्तो अनुभूति भयो, त्यो नारायणीको चाहिँ तीरमा, यो चाहिँ कालीगण्डकीको तीरमा, त्यस्तै फराकिलो ठाउँ, त्यत्तिकै हरेक दृष्टिकोणबाट यसो हेर्दाखेरि ओहो, यो जुन किसिमबाट चाहिँ जति सुगम रूपबाट चाहिँ यहाँ अवस्थित छ, जसरी यहाँको चाहिँ जुन प्रकारको फराकिलो वातावरण, जुन प्रकारबाट यहाँका पूर्वाधार यत्रो ठुलो सडकबाट जोडिएको, गैँडाकोटबाट लगभग 52 किलोमिटर भन्दाखेरि 1 घन्टामा पुग्न सकिने दूरी, त्यो पनि त्यत्रो 4 लेनको बाटो र फाँटै फाँट जता हेरे पनि र पानी नाक कालीगण्डकीको तीर, यी सबै कुराले के इङ्गित गर्छ भन्नुहोला भने यो ठाउँले सही लिडरसिप, सही नेतृत्व पायो भने यो एउटा ठुलो खालि कालीगण्डकी कोरिडोर नभइकन कालीगण्डकी औद्योगिक कोरिडोर बन्न सक्छ भन्ने मलाई अनुभूति भयो। म त्यही विषयमा छलफल गर्दै बाटोभरि केबी राणाजीसँग मसँगै हुनुहुन्थ्यो, उहाँसँग कुरा गर्न थालेँ र उनले पनि मलाई सम्झाउनु भयो कि योभन्दा पहिला म यहाँ आउँदाखेरि डाक्टर शशाङ्क कोइरालासँग यहाँ आउँदाखेरि त्यो बेलामा अर्कै प्रयोजनका लागि आएको थिएँ। त्यो बेलामा पनि आउँदाखेरि उनले कि देख्नुभयो, मैले त्यही बेलामा भनेको थिएँ कि यो ठाउँ कसरी चम्किनेछ र अब त झन् हामीसँग यति योजनाहरूका लामा चाहिँ नि फेरिस छन्, स्रोत छ, साधन छ, सरकार चाहिँ नि सक्षम छ, प्रदेशमा पनि हाम्रो आफ्नै सरकार छ, केन्द्रमा पनि हाम्रो आफ्नै सरकार छ। अब हरेक दृष्टिकोणबाट बौद्धकाली गाउँपालिका एउटा त्यो विकासको त्यो चरणमा उभिएको छ जहाँ यसलाई थप एकचोटि पुस गर्यो भने यसले अर्कै उचाइ प्राप्त गर्छ। त म अत्यन्तै खुसी छु यहाँहरूको यो स्नेह र माया पाएर। 35 वर्ष अगाडिको मैले किन स्मरण गरेँ भन्नुहोला भने त्यो बेला पनि एउटा ठुलो औद्योगिक ग्राम, एउटा मुलुकभरि नै फैलिन सक्ने औद्योगिक ग्राम, मुलुकलाई नै समेट्न सक्ने औद्योगिक ग्राम, अन्तर्राष्ट्रिय जगतमा समेत फैलिन सक्ने औद्योगिक ग्रामको परिकल्पना गर्दाखेरि पनि सायद बाटोघाटो पूर्वाधारको हैसियतले अझै पनि हामी त्यो ठाउँमा पुगेका थिएनौँ होला। त्यो बेला पनि म एक्लो एउटा ठुलो सपना बोकेको एउटा उद्यमी थिएँ। सपना जहिले पनि ठुलै देख्थेँ। मसँग पनि त्यस्तो किसिमको साधन र स्रोत थिएन, तर सङ्कल्प थियो मनमा कि राज्यकै राष्ट्रकै मध्यबिन्दुका रूपमा रहेको, सेन्ट्रल पोइन्टका रूपमा रहेको त्यो क्षेत्रमा एउटा यस्तो औद्योगिक ग्राम बन्नु पर्दछ जुन औद्योगिक ग्रामले देशभरिलाई त्यो ठाउँलाई चिनाओस्।
तर समस्या चाहिँ अहिले पनि हाम्रा सामु तिनै छन्। बेरोजगारीको समस्या, युवाहरू अझै पनि ठुलो तादादमा नेपालको रोजगारीको बजारमा आउँछन्। हामीले जतिसुकै प्रयास गरे तापनि, निजी क्षेत्रको जतिसुकै सहभागिता रहे पनि 50,000लाई पनि हामी रोजगारी दिन सक्दैनौँ। 5 लाख युवाहरू रोजगारीका बजारमा आउँछन्। कि त गोरखपुरको बाटो भइकन वा एयरपोर्टको बाटो भइकन खाडी मुलुक र मलेसिया जान बाध्य छन्। त एउटा अर्को चरणको औद्योगिकरणको क्रान्ति गर्नका लागि त्यही प्रकारको फराकिलो सोच भएको नेतृत्वले नेतृत्व खोजिरहेको छ यो क्षेत्रले। हालाकि वर्तमान गाउँपालिकाका अध्यक्षज्यू मेरा पुराना मित्र हुनुहुन्छ, उहाँले धेरै आज मैले अघि पनि यो ठाउँमा पस्ने बित्तिकै आफूले अनुभूति गरेको कुराहरू तपाईँहरूसँग राखेँ। यहाँका बाटाघाटा हरेक यहाँका पूर्वाधारको एउटा चाहिँ खाका उहाँले बनाइसक्नु भएको रहेछ। यो चाहिँ अब यसलाई अर्को उचाइमा लिएर जाने काम चाहिँ नि युवा जोस र जाँगर बोकेका केबी राणाजीले गर्नुपर्दछ। केबी राणाले खालि एउटा मिडियाकर्मी र एउटा मिडिया उद्यमी कर्मी मात्र नभइकन एउटा उद्योग व्यापारको सङ्गठन, ठुलो सङ्गठन सीएनआईको ललितपुरको जिल्लालाई समेत हाँक्ने त्यो अनुभव बोकेका र धेरै किसिमबाट एउटा स्पष्ट सोच कि के गर्दाखेरि कसरी गाउँपालिकाले, यो गाउँपालिकाको सरकारले ती साधन स्रोतलाई बटुल्न सक्छ, कसरी युवाहरूलाई आफ्नो साथमा लिएर हिँड्न सक्छ, अहिले जे जति यहाँ आर्थिक गतिविधि छन् त्यसलाई दशौं गुणा कसरी बढाउन सक्छ, कसलाई कसलाई जोड्नु पर्दछ, यहाँ के किसिमका चाहिँ के किसिमको साधन र स्रोतलाई जोड्नु पर्दछ, के किसिमका व्यक्ति र उनको सोच र विचारलाई जोड्नु पर्दछ। यी सम्पूर्ण कुराको सेरोफेरोमा उनले मलाई यहाँ आमन्त्रण गरे। दुर्गाबहादुरजीले पनि मलाई धेरैचोटि भन्नुभएकै हो र मैले बाचा पनि गरेको थिएँ कि म निश्चय पनि आउँछु भनेर, र आज म आएँ। म नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको सदस्यको हैसियतले यहाँ आउँदाखेरि म तपाईँहरूलाई एउटा के कुरो म चाहिँ आश्वस्त गराउन चाहन्छु भने अब यो क्षेत्रको विकासको यात्रा नेपाली काङ्ग्रेसले अर्को चरणमा लिएर जानै पर्दछ। त्यसका लागि हाम्रा साथमा अहिले वर्तमान एवं भावी रूपमा देखिनुभएका हाम्रा उम्मेदवार दुवै यसका लागि सक्षम छन्। उनीहरूले स्पष्ट त्यसको विकासको खाका कोरेका छन्। त्यो खाका व्यावहारिक छ। त्यो खाकालाई अगाडि चाहिँ हामीले बढाउनका लागि प्रदेशको तहबाट, केन्द्रको तहबाट कसरी त्यसमा अरू त्यसलाई चाहिँ थप त्यसलाई जोड्ने हो, त्यो जिम्मेदारी भनेको म त्यो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको सदस्यको हैसियतले म लिन्छु त्यसलाई। र त्यस अर्थमा चाहिँ केबी राणाजी तपाईँ अगाडि बढ्नुहोस्। मलाई लाग्छ कि यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी सबैले तपाईँको त्यो ऊर्जालाई चिन्नेछन्। तपाईँले केही न केही एउटा नयाँ चरणको एउटा विकासको यो यात्रालाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरिकन म चाहिँ उपमेयरका क्यान्डिडेटलाई पनि, उहाँसँग पनि मेरो चाहिँ हिरा घिमिरेजीसँग पनि मेरो धेरै कुरा भयो। उनलाई पनि चिन्ने मौका पाएँ। उनले पनि एउटा सपना बोकेर यहाँको राजनीतिमा प्रवेश गरेकी छिन् र मलाई विश्वास छ कि यो दुईटा उहाँहरू दुवैले संयुक्त रूपमा मिलेर यो क्षेत्रलाई चाहिँ एउटा नयाँ ऊर्जा, एउटा नयाँ विकासको गति दिनेछन्। र त्यसका लागि हामीले आफ्नो तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट, प्रदेशको तहबाट र केन्द्रको तहबाट जे गर्नुपर्ने हो हामी त्यो गर्नेछौँ। तपाईँहरू कुनै पनि प्रकारका सङ्कोचमा नपरिकन अहिलेको यो अत्यन्तै महत्त्वपूर्ण घडीमा, निर्णायक घडीमा नेपाली काङ्ग्रेसको यो टिमलाई विजयी गराउनुहोस् अत्याधिक बहुमतले। र त्यसको यो टिमले एउटा यो क्षेत्रलाई, यो क्षेत्रको युवामुखी विकासको अभियानलाई एउटा नयाँ तहमा लिएर जानेछन् भन्ने कुरा म तपाईँहरूलाई आश्वस्त गराउन चाहन्छु। म फेरि पनि धन्यवाद भन्न चाहन्छु। अबेर भइसकेको छ, यहाँहरू पनि आत्तिसक्नु भएको छ। साथीहरूले पनि मलाई आफ्नो पालो समेत दिएर छोटो बोल भनेर मलाई यहाँ पठाउनु भयो। मैले आफ्ना कुराहरू राखेँ। यहाँहरूप्रति फेरि पनि आभार व्यक्त गर्न चाहन्छु।
र म यो विश्वासका साथ यहाँबाट फर्किन चाहन्छु कि यहाँहरूले यो नयाँ टिमलाई विजयी गराउनु हुनेछ। हाम्रा सम्पूर्ण चाहिँ यो गाउँपालिकाका सबै सदस्य साथीहरूलाई, हाम्रा वार्डका साथसाथै अध्यक्षका प्रत्याशीहरूलाई सबैलाई विजयी गराएर एउटा चाहिँ यो विकासको यात्रालाई अगाडि बढाउनलाई मद्दत गर्नुहुनेछ। म यति भनिकन म बिदा हुन चाहन्छु। जय नेपाल।